आज क्यारेबियन सागरको निलो पानीमाथि अमेरिकी युद्धपोतहरू तैरिरहेका छन्। भेनेजुएलाको आकाश बन्द छ, अर्थतन्त्र नाकाबन्दीले सुक्दैछ र राष्ट्रपति निकोलस मादुरो इतिहासकै सबैभन्दा एक्लो क्षणसँग जुधिरहेका छन्। कुनै समय अमेरिका विरोधी मोर्चाको रणनीतिक किल्ला मानिएको भेनेजुएला आज त्यही किल्लाभित्र थुनिएको छ, जहाँ रुस र चीन जस्ता कथित महाशक्ति साझेदारहरूको मौनता मादुरोका लागि बाहिरी आक्रमणभन्दा पनि बढी घातक बनेको छ। यो कथा केवल भेनेजुएलाको सत्ता सङ्घर्षको मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्धमा रणनीतिक साझेदारी कति छिटो अर्थहीन शून्यतामा बदलिन सक्छ भन्ने कठोर यथार्थको दर्पण हो। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी क्यारेबियन सागरमा अमेरिकी युद्धपोतहरूको गर्जन भइरहेको अवस्थामा भेनेजुएलामा मादुरोको सरकार बचाउन रुस र चीनले कस्तो तयारी गर्दैछन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अन्तर्राष्ट्रिय राजनीतिको रङ्गमञ्चमा न कुनै मित्रता स्थायी हुन्छ न त शत्रुता नै। केवल राष्ट्रिय स्वार्थ नै सर्वोपरि हुन्छ भन्ने कटु सत्यलाई अहिले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले नजिकबाट महसुस गरिरहेका छन्। दक्षिण अमेरिकाको खनिज तेलले भरिपूर्ण यो देश यतिबेला इतिहासको सबैभन्दा गम्भीर मोडमा उभिएको छ। एकातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा दबाव, सैन्य घेराबन्दी र सत्ता परिवर्तनको तीव्र आकांक्षा छ भने अर्कोतिर वर्षौंदेखिका भरोसेमन्द साथीहरू चीन र रुसको मौनताले मादुरोलाई झन रक्षात्मक बनाएको छ। क्यारेबियन सागरमा अमेरिकी पनडुब्बी, 15,000 सैनिक र जासुसी विमानहरूको उपस्थिति र ट्रम्पले भेनेजुएलाको हवाई क्षेत्रलाई एकतर्फी रूपमा बन्द गरिदिएपछि उत्पन्न परिस्थिति मादुरोका लागि सत्ता टिकाउने अन्तिम सङ्घर्ष जस्तै बनेको छ। भेनेजुएला र यसका महाशक्ति मित्रहरू चीन र रुसको सम्बन्ध कुनै समय विचारधारा र साझा शत्रु अमेरिका विरुद्धको अभेद्य किल्ला जस्तो देखिन्थ्यो। सन् 1999मा ह्युगो चावेज सत्तामा आएपछि उनले ल्याटिन अमेरिकामा अमेरिकी साम्राज्यवादलाई चुनौती दिन बेजिङ र मस्कोसँग रणनीतिक सम्बन्धको जग बसालेका थिए। यो सम्बन्ध केवल कूटनीतिक मात्र थिएन। रुसले भेनेजुएलालाई अत्याधुनिक सुखोई विमान, ट्याङ्क र S-300 जस्ता क्षेप्यास्त्र प्रणाली उपलब्ध गराएर यस क्षेत्रकै बलियो सैन्य शक्ति बनाइदिएको थियो भने चीनले 60 अर्ब डलरभन्दा बढीको ऋण र लगानी मार्फत भेनेजुएलाको अर्थतन्त्रको जीवनरेखा धानेको थियो। सन् 2019को सङ्कटमा जब ट्रम्प प्रशासनले विपक्षी नेता ख्वान ग्वाइदोलाई राष्ट्रपतिको रूपमा समर्थन गर्यो, तब रुसले आफ्ना दुईवटा परमाणु क्षमताका व्हाइट स्वान बमवर्षक विमान कराकसमा उतारेर मादुरोको सत्ता रक्षाको कडा सन्देश दिएको थियो। तर आज सन् 2025को अन्त्यतिर आइपुग्दा त्यो रणनीतिक तागत केवल औपचारिक विज्ञप्तिहरूमा खुम्चिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यारेबियन क्षेत्रमा 15,000 सैनिक र युद्धपोतहरूको घेराबन्दी गर्दै भेनेजुएलाको हवाई क्षेत्र पूर्ण रूपमा बन्द गरिदिँदा पनि मस्को र बेजिङबाट कुनै ठोस प्रतिकार आएको छैन। मादुरोले अक्टोबरमा सुखोई विमानको मर्मत र नयाँ क्षेप्यास्त्रका लागि रुसलाई गरेको गुहारको जवाफमा क्रेमलिनले केवल हामी सम्पर्कमा छौँ भन्ने अमूर्त टिप्पणी मात्र दियो। विगतमा सैन्य सहायता र प्रत्यक्ष सैन्य उपस्थिति मार्फत अमेरिकालाई चुनौती दिने यी राष्ट्रहरू अहिले भेनेजुएलाको सङ्कटलाई टाढैबाट नियालिरहेका छन्। यो मौनताले के स्पष्ट पार्छ भने अन्तर्राष्ट्रिय सम्बन्धमा सच्चा साथीको परिभाषा बदलिएको छ र मादुरोका लागि साझेदारीको त्यो सुवर्ण युग अब केवल इतिहासको पानामा सीमित हुन पुगेको छ। रुसको मौनता र आफ्नै आन्तरिक बाध्यता। रुसले भेनेजुएलालाई अहिले जुन स्तरको दूरीमा राखेको छ, त्यसको मुख्य कारण उसको आफ्नै घर आँगनमा बलिरहेको युक्रेन युद्धको डढेलो हो। सन् 2022 फेब्रुअरीदेखि सुरु भएको युक्रेनमाथिको पूर्ण स्तरको आक्रमणले मस्को सैन्य र आर्थिक स्रोतलाई नराम्ररी निचोरेको छ। सन् 2025को अन्त्यसम्म आइपुग्दा रुसले आफ्नो 90% भन्दा बढी सैन्य ऊर्जा युक्रेनी मोर्चा र नेटोको सम्भावित विस्तार रोक्न खर्च गरिरहेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनका लागि हजारौं माइल टाढा रहेको भेनेजुएलामा मादुरोको सत्ता जोगाउन आफ्नो सीमित सैन्य स्रोत वा क्षेप्यास्त्र प्रणाली पठाउनु अहिले रणनीतिक रूपमा अक्षम्य जोखिम जस्तै बनेको छ। रुसी सेनाका आधुनिक ट्याङ्क र ड्रोनहरू भेनेजुएलाको सुरक्षाका लागि भन्दा पनि डोनबास र क्रुस्क क्षेत्रको रक्षाका लागि बढी आवश्यक भएका छन्।
यसबाहेक पश्चिमा मुलुकहरूले रुसमाथि लगाएको अहिलेसम्मकै कडा प्रतिबन्धहरूले मस्कोलाई आर्थिक रूपमा रक्षात्मक बनाएको छ। मस्कोले अहिले सिरिया र इरान जस्ता आफ्ना मध्यपूर्वका साझेदारहरूलाई समेत ठोस सैन्य सहयोग दिन नसक्दा सिरियामा बशर अल असदको सत्ता ढल्न पुग्यो भने यता इरानले पनि उचित सैन्य सहयोग प्राप्त गर्न सकिरहेको छैन। यस्तो अवस्थामा भेनेजुएला रुसको प्राथमिकताको सूचीमा निकै तल पुगेको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मरिया जखारोवाका विज्ञप्तिहरूमा भेनेजुएलासँग काँधमा काँध मिलाउने कुरा सुनिए तापनि ती शब्दहरूमा पुरानो सैन्य गर्जन कतै भेटिँदैन। मादुरोका लागि मस्कोले अहिले गर्ने समर्थन केवल नैतिक मात्र हो, जसले ट्रम्पको सैन्य कारबाहीलाई रोक्ने कुनै क्षमता राख्दैन। अझ मुख्य कुरा त रुस आफै अस्तित्वको लडाईँमा रहेको बेला भेनेजुएलाका लागि वासिङटनसँग सिधै पौठेजोरी खेल्ने मनसायमा पुटिन देखिँदैनन्। चीनको व्यापारिक सन्तुलन र आर्थिक प्राथमिकता। चीनको विदेश नीति सधैँ आर्थिक लाभ र रणनीतिक धैर्यतामा आधारित हुन्छ र भेनेजुएलाको मामिलामा पनि यही कुरा लागू भएको छ। चीन भेनेजुएलाको तेलको सबैभन्दा ठूलो ग्राहक भए पनि उसले मादुरोको सत्ता रक्षाका लागि अमेरिकालाई सिधै चिढ्याउने जोखिम मोल्न चाहेको छैन। विशेष गरी व्हाइट हाउसमा ट्रम्पको पुनरागमनपछि चीन र अमेरिका बीचको व्यापारिक सम्बन्ध फेरि एकपटक ट्यारिफ युद्धको छायामा परेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले अक्टोबरमा दक्षिण कोरियामा ट्रम्पसँग गरेको वार्ता र फेन्टलिन सम्बन्धी केही उत्पादनहरूमा कर घटाउने सहमतिले बेजिङलाई एउटा नयाँ आशा दिएको छ। यस्तो संवेदनशील मोडमा मादुरोलाई सैन्य सहायता दिएर ट्रम्प प्रशासनलाई थप आक्रोशित बनाउनु चीनका लागि व्यापारिक आत्महत्या सरह हुनेछ। चीनले भेनेजुएलालाई दिएको 60 अर्ब डलरभन्दा बढीको ऋण अहिले डुब्ने अवस्थामा छ। भेनेजुएलाको तेल उद्योगको दयनीय अवस्था र भ्रष्टाचारका कारण बेजिङले पछिल्ला वर्षहरूमा नयाँ ऋण दिन समेत बन्द गरिसकेको छ। अहिले बेजिङको मुख्य उद्देश्य मादुरोलाई सत्तामा टिकाइराख्नुभन्दा पनि आफ्नो पुरानो लगानी सुरक्षित गर्नु र ऋण फिर्ता लिनुमा केन्द्रित छ। विज्ञहरूका अनुसार चीन अर्थ लगानीमा यति रक्षात्मक मोडमा पुगिसकेको छ कि यदि त्यसले चिनिया लगानीको सुरक्षा सुनिश्चित हुन्छ भने ऊ मादुरोपछि आउने कुनै पनि सरकारसँग संवाद गर्न तयारी अवस्थामा छ। यहाँ हामीले के कुरा बुझ्नु जरुरी छ भने चीनको विदेश नीति कुनै पनि सरकारको पक्षमा उभिनु अथवा सत्ता बनाउनु भन्दा पनि आफ्नो लगानी रक्षाका लागि नयाँ बन्ने सरकारलाई आफू अनुकूल बनाउनु चीनको स्वभाव हो, चाहे त्यो नेपाल होस् अथवा भेनेजुएला। मादुरोका लागि बेजिङले गर्ने बाह्य हस्तक्षेपको निन्दा केवल कूटनीतिक औपचारिकता मात्र हो। वास्तविक अर्थमा चीनले मादुरोलाई आर्थिक वा सैन्य रूपमा उद्धार गर्ने सम्भावना निकै न्यून देखिएको छ। एक्लिँदो सत्ता र धुमिल भविष्य। यसरी आफ्ना शक्तिशाली सहयोगीहरूबाट सांकेतिक समर्थनमा मात्र सीमित हुनु मादुरोका लागि उनीहरूको अन्त्यको सुरुवात जस्तै बनेको छ। आन्तरिक रूपमा सन् 2024को चुनावमा भएको भनिएको धाँधली र त्यसपछिको राजनीतिक दमनले मादुरोलाई जनताको नजरमा मात्र होइन, अन्तर्राष्ट्रिय मञ्चमा पनि नैतिक रूपमा कमजोर बनाएको छ। विपक्षी नेत्री मारिया कोरिना मचाडो र एडमुन्डो गोन्जालेजले सार्वजनिक गरेका चुनावी प्रमाणहरूलाई विश्वका धेरै लोकतान्त्रिक मुलुकहरूले स्वीकार गरिसकेका छन्। यस्तो अवस्थामा रुस र चीन जस्ता देशहरूलाई पनि एक अलोकप्रिय र अवैध मानिएको सत्तालाई काँध थाप्न गाह्रो भइरहेको छ। ट्रम्पले भेनेजुएलालाई नार्को टेररिस्ट अर्थात् लागु औषध आतंकवादी राज्य घोषणा गर्ने चेतावनी दिँदै तेल ट्याङ्करहरूमाथि लगाएको पूर्ण नाकाबन्दीले मादुरोको अन्तिम आम्दानीको स्रोत पनि सुकाइदिएको छ। जब सत्ता टिकाउनका लागि आवश्यक पर्ने पैसा र विदेशी हतियार दुवै बन्द हुन्छ, तब कुनै पनि शासकको शासन बालुवाको महल झैँ ढल्न पुग्छ। मादुरो अहिले इतिहासकै सबैभन्दा कमजोर अवस्थामा छन्। उनका असल मित्र रुस र चीन आफ्नै रणनीतिक र व्यापारिक स्वार्थको हिसाब किताबमा व्यस्त छन्। क्यारेबियनको निलो पानीमा तैरिरहेका अमेरिकी युद्धपोतहरू र आफ्नै मित्रहरूको मौनताको बीचमा निकोलस मादुरोको राजनीतिक भविष्य अब निकै धुमिल र अनिश्चित देखिएको छ। सायद भेनेजुएलाको इतिहासमा एउटा लामो र विवादास्पद अध्याय अब अन्त्यतिर मोडिएको छ। भेनेजुएलामा सत्ता परिवर्तनको रणनीति। अमेरिका भेनेजुएलामा प्रवेश गर्नुको मुख्य कारण तेल नै हो। भेनेजुएलासँग करिब 300 बिलियन ब्यारेल प्रमाणित कच्चा तेल भण्डार छ, जुन विश्वकै सबैभन्दा ठूलो तेल भण्डार मानिन्छ।
सन् 1900 को सुरुवातमा पश्चिमी कम्पनीहरू, विशेष गरी अमेरिकी र युरोपेली देशहरूले त्यहाँ उत्खनन सुरु गरेका थिए। सन् 1960 को दशकमा तेलकै कारण भेनेजुएला आर्थिक रूपमा निकै समृद्ध भयो र ओपेकको स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्यो। तर सन् 1972 देखि परिस्थिति बदलिन थाल्यो। भेनेजुएलाले एक्सन, सेल, सेभ्रोन जस्ता पश्चिमी कम्पनीका सम्पत्तिहरू नियन्त्रणमा लिएर सरकारी तेल कम्पनी स्थापना गर्यो। सन् 2007मा ह्युगो चावेजको पालामा भएको दोस्रो चरणको राष्ट्रियकरणले पश्चिमी देशहरूलाई थप चिढ्यायो। सायद धेरैलाई थाहा नहुन सक्छ, ट्रम्पले आफ्नो दोस्रो पटकको राष्ट्रपतीय निर्वाचनको समयमा यिनै तेल कम्पनीहरूबाट ठूलो चुनावी चन्दा प्राप्त गरेका थिए। ती तेल कम्पनीहरूको स्वार्थ भेनेजुएलामा रहेको आफ्नो पुरानो तेलको वर्चस्व फर्काउनु रहेको थियो। त्यसैले अहिले ट्रम्पले तेल कम्पनीहरूको गुण तिर्न फेरि भेनेजुएलामा तेल स्रोतहरू कब्जा गर्न उनले युद्धको माहौल बनाएर प्रवेश गर्दैछन्। सुरुमा लागु औषध ओसार पसार रोक्ने बहाना बनाएर क्यारेबियन सागर छिरेका ट्रम्प अहिले सिधै भेनेजुएलाले लुटेको हाम्रो तेल फिर्ता गर भन्ने अवस्थामा आइपुगिसकेका छन्। यतिबेला डोनाल्ड ट्रम्पले भेनेजुएलाको घेराबन्दीका लागि दक्षिण अमेरिकाको इतिहासकै सबैभन्दा ठूलो नौसैनिक बेडालाई परिचालन गरेका छन्। उनले भेनेजुएलालाई चारैतिरबाट घेरेर पूर्ण नाकाबन्दी गर्ने आदेश दिएका छन्। उनको यो आदेशसँगै पछिल्लो समय अमेरिकाले भेनेजुएलाका तेल ट्याङ्करहरू र कार्गो जहाजहरूलाई समुद्रमै कब्जा गर्न थालेको छ। अमेरिकाले भेनेजुएला जाने बाटो र त्यहाँबाट निस्कने जहाजहरूलाई प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा रोक्ने, इन्धन कब्जा गर्ने र कतिपय अवस्थामा जहाजहरू नै लिलामी गर्ने कार्य गरिरहेको छ। वास्तवमा वासिङटनले भेनेजुएलामा लोकतन्त्र स्थापना गर्ने नाममा एक नियोजित कुको प्रयोग गरिरहेको छ। यो रणनीति नयाँ भने होइन, तर यसपटक यसलाई थप आक्रामक बनाइएको छ। अमेरिकाले भेनेजुएलाभित्रका करिब 20% असन्तुष्ट जनसङ्ख्या, सीआईएका एजेन्टहरू र भाडाका सैनिकहरू प्रयोग गरेर राष्ट्रपति निकोलस मादुरोलाई सत्ताच्युत गर्ने दाउ हेरिरहेको छ। यस खेलमा अमेरिकाले मारिया कोरिना मचाडोलाई आफ्नो प्रमुख कठपुतली पात्रका रूपमा अघि सारेको छ। मचाडोलाई सत्तामा पुर्याउनुको मुख्य उद्देश्य भेनेजुएलाको शासन व्यवस्थामा अमेरिकी पकड बलियो बनाउनु हो। यसअघि गुवाइदोलाई अन्तरिम राष्ट्रपतिका रूपमा मान्यता दिएर गरिएको प्रयास असफल भएपछि अहिले मचाडोलाई प्रयोग गर्न खोजिएको छ। क्यारेबियन सागरमा अमेरिकी युद्धपोतहरूको गर्जन, आकाशमा उड्न नपाएको भेनेजुएलाली वायुसेना र सुक्दै गएको तेल आम्दानीका बीच निकोलस मादुरो अब केवल बाह्य दबावसँग होइन, आफ्नै भ्रमसँग पनि लडिरहेका छन्। रुस युक्रेनको युद्धमा फसेको छ भने चीन आफ्नो लगानी जोगाउने गणनामा सीमित छ र यी दुवैका लागि मादुरो अब रणनीतिक सम्पत्ति होइन, नियन्त्रण बाहिरको बोझ बनेका छन्। अमेरिकाले लोकतन्त्रको नारा र लागु औषध विरुद्धको बहाना अघि सारे पनि भेनेजुएलामाथिको नाकाबन्दी वास्तवमा सार्वभौम राष्ट्रमाथिको प्रत्यक्ष शक्ति प्रदर्शन हो, जसको केन्द्रमा भेनेजुएलाको तेल कब्जा गर्नु र पुरानो भू राजनैतिक प्रभुत्व पुनः स्थापित गर्नु हो। यस्तो अवस्थामा मादुरोको सत्ता केवल समयको प्रश्न बनेको छ, किनकि जब आर्थिक श्वास प्रश्वास बन्द हुन्छ, सैन्य सहयोग मौनतामा सीमित हुन्छ र जनसमर्थन क्षीण हुँदै जान्छ, तब कुनै पनि शासक बालुवाको महल जस्तै पलभरमै ढल्न पुग्छ। भेनेजुएलाको यो अध्याय केवल एक शासकको सम्भावित पतनको कथा मात्र होइन, यो त विश्व राजनीतिमा रणनीतिक साझेदारी भन्ने शब्द कति सशर्त, कति अस्थायी र कति स्वार्थ केन्द्रित हुन्छ भन्ने चेतावनी हो। मादुरोको एक्लोपनले आज त्यही सत्य उजागर गरिरहेको छ। वास्तवमै महाशक्तिहरू मित्र होइनन्, उनीहरूका आफ्नै प्राथमिकता हुन्छन् र जब ती प्राथमिकताबाट तपाईँ बाहिरिनुहुन्छ तब इतिहासका लागि तपाईँ बलिदानको पात्र बन्नुहुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।